अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्कले टी20 क्रिकेटबाट सन्यास लिएका छन्। 35 वर्षीय स्टार्कले क्रिकेटको एक संरचनाबाट सन्यासको घोषणा गर्दै एक दिवसीय र टेस्ट क्रिकेटमा विशेष ध्यान दिने इच्छा देखाएका हुन्। उनले अस्ट्रेलियाबाट 65 अन्तर्राष्ट्रिय खेलमा प्रतिनिधित्व गर्दा 79 विकेट लिएका छन्। टेस्ट क्रिकेट सधैँ मेरो उच्च प्राथमिकतामा छ र रहँदै आएको छ। मैले अस्ट्रेलियाबाट खेलेको हरेक टी20 खेल मलाई मनपर्छ, विशेष गरी सन् 2021 को। हामीले उक्त विश्वकपको उपाधि जितेकाले मात्रै नभई त्यसबेला टिमका सबैजना उत्कृष्ट थिए। टी20 क्रिकेटबाट सन्यास घोषणा गर्दै स्टार्कले लेखेका छन्। उनले अब आफ्नो लक्ष्य सन् 2027 को एक दिवसीय विश्वकप र एसेस श्रृङ्खला भएको बताएका छन्। स्टार्कले थपे, अब मेरो अघि भारत विरुद्धको टेस्ट भ्रमण, एसेस र सन् 2027 को एक दिवसीय विश्वकप छन्। मलाई लाग्छ मेरो यो निर्णयले आगामी दिनमा स्वस्थ राख्न र आफ्नो 100% दिन सहयोग गर्नेछ। यता पाकिस्तानका ब्याटर आसिफ अलीले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। पाकिस्तानका 33 वर्षीय मध्यक्रमका ब्याटर आसिफले आज सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गरेका हुन्। यद्यपि उनले घरेलु क्रिकेट र फ्रेन्चाइजी लिगलाई निरन्तरता दिने बताएका छन्। सन् 2018मा डेब्यू गरेका आसिफ अलीले पाकिस्तानका लागि 21 एक दिवसीय र 58 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। उनले दुवै फर्म्याटमा गरी 959 रन बनाएका छन्। मुख्यतया फिनिसर र पावर हिटरका रूपमा टोलीमा स्थान बनाएका आसिफ अलीको टी20मा 133.87 र एक दिवसीयमा 121.65 को स्ट्राइक रेट छ। सन् 2021 को टी20 विश्वकपमा अफगानिस्तानसँगको खेलमा आसिफले उत्कृष्ट प्रदर्शन गरेका थिए। पाकिस्तानलाई 12 बलमा 24 रन चाहिएको अवस्थामा उनले करिम जनतको ओभरमा 4 छक्का प्रहार गर्दै 7 बलमा not out 25 run बनाएका थिए। यसबीच अफगानिस्तानका राशिद खान टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै विकेट लिने बलर बनेका छन्। त्रिदेशीय टी20 श्रृङ्खला अन्तर्गत गैराती शारजाहमा घरेलु टोली युएईसँगको खेलमा 3 विकेट लिएका 26 वर्षीय लेग स्पिनर राशिदले यो उपलब्धि हासिल गरेका हुन्। राशिदले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा विकेट संख्या 165 पुर्याएका छन्। न्युजिल्यान्डका टिम साउथी 164 विकेटसहित दोस्रो स्थानमा छन्। न्युजिल्यान्डकै ईश सोधी 150 विकेटसहित तेस्रो, बंगलादेशका सकीब अल हसन 149 विकेटसहित चौथो र बंगलादेशकै मुस्ताफिजुर रहमान 142 विकेटसहित पाँचौं स्थानमा छन्। राशिदले 4 ओभरमा 11 रन दिएर 3 विकेट लिएको खेलमा अफगानिस्तानले युएईलाई 38 रनले हरायो। त्रिदेशीय टी20 श्रृङ्खलामा अफगानिस्तानको यो पहिलो जित हो। त्रिदेशीय श्रृङ्खलामा युएई, अफगानिस्तान र पाकिस्तान छन्। यसैबीच अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा भएको टप एन्ड टी20 कप र साउथ अस्ट्रेलियासँग अभ्यास खेल खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली मंगलबार स्वदेश फर्किएको छ। टोलीलाई क्यान पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। नेपाली टिमका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पहिलो पटक अस्ट्रेलियामा गएर मर्रब टिमहरूसँग खेल्ने अवसर पाएको बताए। सबै खेलाडीले मुख्य प्रतियोगिता अघि अनुभव लिनुपर्छ भनेर धेरै खेल खेलेकोले अझै केही कुरा सुधार गर्नुपर्ने बताए। टप एन्ड टी20 सिरिजमा नेपाल 11 टिम मध्ये 8औं भएको थियो। टप एन्ड टी20 सिरिज समाप्त भएपछि नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरीसँग 2 टी20 अभ्यास खेल खेलेको थियो। यस्तै साउथ अस्ट्रेलियासँग भने नेपाल टी20 खेलमा पराजित भएको थियो भने एक दिवसीय अभ्यास खेल जितेको थियो।